सम्माननीय सभामुख महोदय, आज म हाम्रो नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट, नेपाली कङ्ग्रेसको संसदीय दलको तर्फबाट हाम्रो पार्टीका, नेपाली कङ्ग्रेस पार्टीका आदरणीय सभापति, दलका नेता एवं भर्खरै प्रधानमन्त्री हुनुभएका सम्माननीय शेरबहादुर देउवाज्यूलाई म सभामुख मार्फत उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहिँ चाहन्छु। आज म यहाँ यसरी उभिरहँदाखेरि मैले अब कुन चाहिँ प्रधानमन्त्रीले भनेको हो कुनै मैले बिर्सेँ, यो भर्खरै निवर्तमान प्रधानमन्त्री नै जस्तो छ। मलाई उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको चाहिँ अन्तिम प्रधानमन्त्री भनेर भन्नुभएको थियो। तर अब झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकार, केपी ओलीको नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सरकारले के गर्यो? उहाँले आफ्नै यो चाहिँ भनौँ न घरलाई आफ्नो पार्लियामेन्ट, यो चाहिँ पार्लियामेन्ट्री पार्टी भित्र व्यवस्थापन गर्न नसकेको र पार्टीलाई पनि व्यवस्थित गर्न नसकेको, जनतालाई दिएको चाहिँ बाचा पुरा गर्न नसकेको, यो चाहिँ पदलाई यो चाहिँ कस्तो हो भन्दाखेरि विधिको शासनलाई विधि मिचेर मेरो चाहिँ बहुमत, प्रचण्ड बहुमत छ भनेर चाहिँ त्यो जुन हुङ्कार गरेर आज 3.5 महिनामा उहाँले स्वयं आफैले फोरकास्ट गरेको कुरा उहाँ आफैले छोडेर हाम्रो चाहिँ पार्टीका सभापति, दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यू आज प्रधानमन्त्री हुनुभएको छ। यो खास गरेर आजको दिनमा म नेपाली कङ्ग्रेसको संसदीय दलको तर्फबाट र पार्टीको तर्फबाट सभामुख मार्फत, सम्माननीय सभामुख मार्फत यो उहाँलाई हाम्रो चाहिँ नवनियुक्त हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई विश्वासको मत दिनुहुने सम्पूर्ण अब माननीयज्यूहरूलाई र चाहिँ पुरा हाउसलाई नै म चाहिँ धन्यवाद दिन चाहिँ चाहन्छु। कुरा सभामुख महोदय, यो बधाईको सिलसिलामा यो कुरा कस्तो हो भन्दाखेरि अब यो विद्वान भनौँ, अब आफूलाई चाहिँ कानुनविद भन्छ, कानुनको विद्यार्थी भन्छ, तर चाहिँ कानुन बनाउँदाखेरि या चाहिँ संविधान सभाको मैले चाहिँ यसो अनुहार हेर्छु, यसपटकको यो हाउसमा चाहिँ प्रायः जसो चाहिँ संविधान सभाकै सदस्यहरूको चाहिँ म चाहिँ उपस्थिति चाहिँ म चाहिँ देख्छु। संविधान ड्राफ्ट गर्दाखेरि धारा 76(5) को चाहिँ दफा चाहिँ राख्ने, अब अहिले आएर चाहिँ यो चाहिँ के छ भन्दाखेरि संस्कार, कल्चर, भ्याल्युजको बारे कुरा गरेर चाहिँ मिल्छ। मलाई त अलिकति आश्चर्य पनि लाग्छ। यो चाहिँ जुन यो त अब हाम्रो लागि त कस्तो भन्दाखेरि यो दोस्रो पटक यो लोगो लाएर फेरि चाहिँ हामी यहाँ चाहिँ यसरी चाहिँ उभिरहेका छौँ। पौष यो चाहिँ के छ भन्दाखेरि 5 गते हाउस विघटन भयो। अब चाहिँ अहिले भन्छ के भन्दाखेरि फेरि दोस्रो पटक जेष्ठ 8मा पनि गरियो। र अहिले चाहिँ कस्तो भन्दाखेरि आफूले यो चाहिँ सत्तामा बस्दाखेरि कार्यपालिकाको चाहिँ नेतृत्व गर्दाखेरि यो चाहिँ कार्यपालिकाले चाहिँ अपनाउनु पर्ने विधि नियमहरूलाई चाहिँ पालना नगर्ने, अनि चाहिँ अहिले आएर चाहिँ के हो भन्दाखेरि जनताको जनादेश होइन कि परमादेशबाट चाहिँ प्रधानमन्त्री भयो भनेर कराएर अब चाहिँ के पाउनुहुन्छ उहाँहरूले? किन भन्दाखेरि के 76(5बाट हाम्रा चाहिँ पार्टी सभापति उहाँ चाहिँ प्रधानमन्त्री नियुक्ति हुनुभएको छ र चाहिँ संविधानको भावना र मर्म अनुरूप उहाँ चाहिँ आज चाहिँ यो हाउसबाट चाहिँ उहाँ चाहिँ निर्वाचित हुनुभएको छ र आफूले चाहिँ विधि र नियम चाहिँ मिच्ने अनि जबरजस्त रूपमा चाहिँ यो चाहिँ चुनाव विधि र प्रक्रिया नअपनाइकन जबरजस्त रूपमा चाहिँ निर्वाचनमा चाहिँ लग्न प्रयास गर्ने अनि त्यसपछि आएर चाहिँ दलहरूले मिलेर फेरि पनि आफ्नै यो चाहिँ जुन भनौँ न त्यत्रो सङ्घर्षबाट चाहिँ प्राप्त गरेको यो चाहिँ जुन संविधान हो, त्यो संविधानको चाहिँ रक्षाको लागि सबै दलहरू चाहिँ मिलेर फेरि एकपटक हामीहरूले यो चाहिँ कानुनी रूपबाट पनि हामी चाहिँ त्यो चाहिँ लिगल ब्याटल पनि गर्छौँ र पोलिटिकल ब्याटल पनि हामी चाहिँ अब गर्छौँ भनेर त हामी अगाडि बढेकै हो नि त। त्यो कारणले गर्दाखेरि आफू चाहिँ सत्तामा हुँदाखेरि एउटा कुरा अनि गर्दाखेरि चाहिँ संस्कारको केही ख्याल नगर्ने। अब अहिले आएर चाहिँ के छ भन्दाखेरि विपक्षमा बसेपछि मूल्य मान्यताको कुरा गरेर त कसले चाहिँ अब चाहिँ कतिको चाहिँ त्यो महत्त्व त्यसले चाहिँ पाउला भन्ने कुरा म चाहिँ भन्न चाहिँ चाहन्छु। सभामुख महोदय, यो चाहिँ खास गरेर अब हाम्रो चाहिँ पार्टीकै आदरणीय नेता सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो चाहिँ बधाई दिनुको लागि म यहाँ चाहिँ र शुभकामना दिनुको लागि उभिएको कारणले गर्दाखेरि म हाम्रो चाहिँ अब भनौँ न फ्रेस त्यो चाहिँ जुन इलेक्टेड हाम्रो चाहिँ अब सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले अब चाहिँ यो चाहिँ अब खास गरेर एक किसिमले यो मान्छेहरू चाहिँ अचम्म लाग्छ। यो चाहिँ कस्तो भन्दाखेरि प्रमुख प्रतिपक्षी दल, त्यसमा पनि मुस्किलले 23% सिट भएको चाहिँ आज चाहिँ फेरि चाहिँ त्यही काङ्ग्रेसका संसदीय दलका नेता फेरि प्रधानमन्त्री हुनुभएको छ। यो 2/3 बहुमत प्राप्त गरेकोले यो चाहिँ म्यानेजमेन्टमा व्यवस्थापन विधि र नियमअनुसार नचलेको खण्डमा के हुन्छ भन्ने कुरा यो उदाहरण स्वरूप उहाँ चाहिँ आज प्रधानमन्त्री हुनुभएको चाहिँ छ। र खास गरेर म चाहिँ हाम्रो चाहिँ आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूलाई अब नेपाली उहाँ त स्वयं आफै पनि पार्टीकै सभापति हुनुहुन्छ, तर तैपनि एउटा कुरा के हो भन्दाखेरि एक किसिमले चाहिँ उहाँ चाहिँ अब भनौँ न अब एकदम लक्की नै हुनुहुन्छ भन्ने मलाई लागेको छ। कारण के त भन्दाखेरि अब चाहिँ ओलीजीको यो 3.5 वर्षको चाहिँ यो चाहिँ समयमा उहाँले पानी जहाज पनि चलाइसक्नु भएको छ। उहाँले चाहिँ के हो भन्दाखेरि चुच्चे रेल यो चाहिँ दुवै छिमेकीलाई चाहिँ जोड्ने काम पनि उहाँले चाहिँ सम्पन्न गर्नुभएकै छ र चाहिँ के हो भन्दाखेरि हाइवेमा चाहिँ रनवे पनि बनाएकै छ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ नवनियुक्त हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई अलिक काम चाहिँ अलि सजिलै होला जस्तो मलाई चाहिँ लागेको छ। र म खास गरिकन सभामुख महोदय, हाम्रो चाहिँ आदरणीय प्रधानमन्त्रीज्यूलाई यो चाहिँ गएको चाहिँ जुन सरकारको चाहिँ जुन गैर जिम्मेवारीपन छ, त्यो गैर जिम्मेवारीपनबाट तपाईँको चाहिँ यो चाहिँ लिडरसिपमा तपाईँको चाहिँ यो जुन सरकार छ, यो सरकारले एकदम रेस्पोन्सिबिलिटीका साथ यो चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ आउँदो बाँकी दिनहरूलाई तपाईँले चाहिँ व्यवस्थित गरेर संविधानलाई र संविधानको भावना र मर्मलाई, विधिको शासनलाई पालना गरेर तपाईँले आफ्नो चाहिँ कार्यहरू तपाईँहरूले चाहिँ अगाडि बढाउनु हुने नै छ भन्ने मलाई चाहिँ पुरा चाहिँ विश्वास छ। अब खास गरेर उहाँ चाहिँ प्रधानमन्त्री हुनासाथै उहाँले यही रोस्ट्रमबाट उहाँले चाहिँ बोल्नुभएको छ, मेरो सरकारको चाहिँ प्राथमिकता यो चाहिँ कोरोना भाइरस जुन छ त्यसलाई चाहिँ नियन्त्रण, त्यसलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ व्यवस्थापन गर्नुको लागि यो खोपको बारेमा उहाँले चाहिँ जुन भन्नुभएको छ त्यो चाहिँ अब फेमसै भइसकेको छ। खोप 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 भनेर चाहिँ जुन उहाँले चाहिँ जोड दिनुभएको छ त्यो अब उहाँले यो चाहिँ सुरुवातकै दिनबाट नै उहाँले चाहिँ यो चाहिँ अहिलेको यो खोप दिलाउनुको लागि अन्तर्राष्ट्रिय यो चाहिँ जुन हाम्रो भनौँ न अब दाताहरूसँग पनि कुरा गरेर अहिले चाहिँ यो चाहिँ खोपको व्यवस्थित रूपमा यसलाई चाहिँ अगाडि बढाउने काममा उहाँले चाहिँ यसमा चाहिँ ध्यान अवश्य पनि उहाँले चाहिँ दिनुहुनेछ भन्ने मलाई विश्वास छ। र पिपल जनता के भन्छ भन्दाखेरि यो चाहिँ भाइरस कोरोना भाइरस छ, तर देश चाहिँ अहिले चाहिँ कस्तो हो भन्दाखेरि नेताहरू यो चाहिँ ठुल्ठुला भाषण गर्छन्, तर चाहिँ फेरि अर्को एउटा भाइरस छ, त्यो भाइरसलाई पनि कन्ट्रोल गर्नुपर्छ भनेर भन्छ। त्यो के भाइरस रहेछ त भन्दाखेरि यो चाहिँ करप्सनको भाइरसलाई पनि यसलाई चाहिँ नियन्त्रण र त्यसलाई चाहिँ उहाँको चाहिँ कार्यकालमा सफलताका साथ उहाँले चाहिँ गर्नुहुनेछ भन्ने मलाई चाहिँ विश्वास चाहिँ छ। अर्को कुरा अब यो चाहिँ के छ भन्दा कन्स्टिट्युसनको बारेमा तपाईँ हामी नै हो संविधान सभामा यो चाहिँ जुन भनौँ न संविधान ड्राफ्ट गर्दाखेरिदेखि लिएर हामीले चाहिँ जारी गऱ्यौँ। त्यो कारणले गर्दाखेरि संविधानको भावना र मर्म अनुरूप यो चाहिँ हाम्रा चाहिँ अब प्रधानमन्त्रीज्यूले यो चाहिँ जुन यो चाहिँ फ्रेस म्यान्डेट पाएको ओली सरकारले यो सङ्घीयतालाई यो चाहिँ जुन संस्थागत गर्नुको लागि, लोकतन्त्रलाई संस्थागत गर्नुको लागि जुन विशेष गरेर सङ्घीयतालाई यो चाहिँ जुन प्रभावकारी तुल्याउनुको लागि, संस्थागत रूपमा विकास गर्नुको लागि जुन पेन्डिङ जुन एउटा विधेयकहरू चाहिँ छन्, सङ्घीय विधेयकहरू नभइकन यो चाहिँ प्रान्तीय विधेयक बनाउन नपाउने, स्थानीय विधेयक बनाउनमा चाहिँ मुस्किल भइरहेको छ भन्ने जनप्रतिनिधिहरूको गुनासो भएको कारणले गर्दाखेरि सङ्घीयतालाई यो चाहिँ संस्थागत गर्नुको लागि यो चाहिँ हाउसमा चाहिँ जुन अहिले चाहिँ पेन्डिङ भइरहेको विधेयकलाई चाहिँ उहाँको कार्यकालमा उहाँले चाहिँ यो चाहिँ भनौँ न एउटा चाहिँ प्राथमिकतामा राखेर उहाँले चाहिँ यो चाहिँ संस्थागत गर्ने काममा गएको सरकार झन्डै बहुमत यो चाहिँ द्वितीय बहुमत प्राप्त गरेको सरकारले अब चाहिँ ध्यान नदिएको कारणले गर्दाखेरि यो सङ्घीयतालाई संस्थागत गर्नमा जुन अलिकति अप्ठ्यारो भइरहेको छ त्यसलाई चाहिँ सहज रूपमा चाहिँ अगाडि बढाउने काममा पनि उहाँ चाहिँ लाग्नुहुनेछ भन्ने मलाई लागेको छ। र खास गरेर यो चाहिँ जुन कोरोना भाइरसलाई यो चाहिँ व्यवस्थित रूपमा आजको पत्र पत्रिकामा पनि हामी देखिरहेका छौँ, खोप त खोप, तर अहिले चाहिँ के छ भन्दाखेरि अलिकति म्यानेजमेन्टमा जुन अलिकति कमी कमजोरीहरू चाहिँ देखा परेका छन्, कतै कतै राम्रै व्यवस्थापन भएको छ, त्यसमा चाहिँ सरकारले अलिकति माइन्युटली यस्ता साना साना कुराहरूमा पनि ध्यान दिएर जनतालाई यो चाहिँ राहत दिलाउने काममा चाहिँ यो सरकारले आफ्नो आउँदो दिनहरूमा कदम अगाडि बढाउनु हुनेछ भन्ने मलाई पुरा विश्वास छ। र सम्माननीय सभामुख महोदय, यो खास गरेर यो चाहिँ अहिलेको यो चाहिँ जुन कोरोनाको यो चाहिँ नियन्त्रण गर्नुको लागि यो चाहिँ जुन भनौँ न यो व्यवस्थापन गर्नुको लागि यो चाहिँ जुन फ्रन्ट लाइनमा बसेर काम गर्नेहरूलाई पनि त्यसलाई अलिकति प्रोत्साहित गर्नुको लागि गभर्मेन्टले चाहिँ गरोस्। र कोरोनाको कारणले गर्दाखेरि इकोनोमीमा जुन हाम्रो चाहिँ टुरिज्म सेक्टर र चाहिँ भनौँ न अब चाहिँ यो म्यानुफ्याक्चरिङ सेक्टर र चाहिँ यो चाहिँ जुन साना उद्योगहरू, यो चाहिँ जुन उद्योगहरू भयो, यी सबैलाई चाहिँ कसरी रिभाइभ गर्ने त्यतातिर पनि यो सरकारले आफ्नो चाहिँ यो चाहिँ समयमा सुचारू रूपले यसलाई चाहिँ सबैको विश्वास आर्जन गर्ने गरिकन भरोसा पार्टी नेपाली कङ्ग्रेस हो भन्ने कुरा फेरि उहाँको कार्यकालमा यसलाई चाहिँ अब यो एउटा स्थापित गर्नमा उहाँलाई चाहिँ सफलता मिलोस् भन्ने म सभामुख मार्फत पुनः एकपटक हाम्रो चाहिँ पार्टी सभापति, आदरणीय पार्टी सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई उहाँको कार्यकालमा उहाँले चाहिँ जनताले चाहे अनुसारको र जनताको एउटा चाहिँ भर के हो भन्दाखेरि यो चाहिँ राष्ट्र चाहिँ क्राइसिसमा पर्दाखेरि काङ्ग्रेसले जहिले पनि एउटा उचित निकास चाहिँ दिने यो पार्टीको चाहिँ परम्परा भएको कारणले गर्दाखेरि पनि उहाँको चाहिँ नेतृत्वमा उहाँले चाहिँ अहिलेको यो प्रेजेन्ट क्राइसिसलाई एउटा चाहिँ सुचारू रूपले सबैलाई चाहिँ म्यानेज गरेर चाहिँ उहाँले चाहिँ अगाडि बढाउनुहुन्छ। र परराष्ट्रमा पनि उहाँले चाहिँ जुन उहाँले चाहिँ बोल्नुभएको छ राष्ट्रहितलाई चाहिँ ध्यानमा राखेर यो चाहिँ जुन परराष्ट्र नीतिलाई चाहिँ जुन अब जोड दिन्छु र चाहिँ खास गरेर यो चाहिँ एक छिमेकीलाई अर्को छिमेकीलाई चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि मिसअन्डरस्ट्यान्डिङ नहुने गरिकन सन्तुलित रूपमा यो चाहिँ भनौँ न होम पोलिटिक्समा पनि नेपालभित्रको पोलिटिक्स र चाहिँ त्यसको चाहिँ एक्सटेन्सन भनेर चाहिँ चिनिन्छ फरेन रिलेसन, त्यसमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ ब्यालेन्स फरेन पोलिसी ब्यालेन्स यो चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ उहाँले चाहिँ जोड दिनमा उहाँलाई चाहिँ सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय नेपाल।